नरकमा जानै नपर्ने बाटो पनि छ। के हो त्यो बाटो भन्दा भगवान नारायणलाई सम्झने। के त्यस्तो कुनै प्रमाण छ? नारायणलाई सम्झिएर नरकमा जान लागेको व्यक्ति नगएको केही प्रमाण छ? सोधे राजा परीक्षितले। शुकदेव भन्नुहुन्छ, छ नि बाबु, एउटा दृष्टान्त दिन्छु, सुन तिमीलाई। कान्यकुब्जः द्विजः कश्चित् दासीपतिरजामिल नाम्ना नष्ट सदाचारो दास्या संसर्गदूषितः। कान्यकुब्ज नाम गरेको नगरमा अजामिल नाम गरेको एउटा व्यक्ति बस्दथ्यो, ब्राह्मणको छोरा। यस्य कर्णः कुब्जित सदनः कान्यकुब्जः। कान्यकुब्ज भनेको के भन्नुहुन्छ? जसका कानहरू घुम्रिएका छन्, कुब्ज परेका छन्, त्यसलाई कान्यकुब्ज भनिन्छ। तपाईँ हामी सबै के हौँ? कान्यकुब्ज हौँ। यस्य कर्णः कुब्जितः स कान्यकुब्जः। त्यहाँ को बस्थ्यो? अजामिल नाम गरेको एउटा ब्राह्मण बस्दथ्यो। अजामिल भनेको अजया मायया मिलति यस्य सः अजामिलः। अज भनेको के? अज भनेको भेडो भने नि भन्नुहोस्, बाख्रो भने नि भन्नुहोस्, बोको भने नि भन्नुहोस्, जति खाए पनि नअगाउने जात। पेट फुट्ला तर खान छोड्दैन। अजरूपी मायामा रुलमलिएका तपाईँ हामी अजामिल हौँ, अजामिल। तपाईँ हामी सबैजना दासीसँग लुब्ध भएर बसेका छौँ। पञ्चदासीहरू, दास्या संसर्गा दूषितः। ती दासी को हुन्? कथा एकातिर छ, वेदान्तले ती दासी के भन्छ? दासी भनेका हाम्रा इन्द्रियहरू। कानले एउटा कुरा खोज्छ, आँखाले एउटा कुरा खोज्छ, नाकले एउटा कुरा खोज्छ, मुखले एउटा कुरा खोज्छ, रसनाले एउटा कुरा खोज्छ, शरीरले ईश्वर स्वरूपी आलिङ्गन खोज्छ। त यो अजामिल नाम गरेको आत्मतत्त्व यी दासीसँग के हुन्छ? घुलमिलिन्छ, यिनैका वशमा पर्छ अनि भगवानलाई बिर्सन्छ, हरिलाई सम्झनु पर्छ भन्ने कुरा बिर्सन्छ। कहिलेसम्म बिर्सन्छ? जहिलेसम्म यी इन्द्रियहरूमा शक्ति हुन्छ। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। तपाईसँग रूप छ, तपाईसँग यौवन छ, या तपाईसँग धन छ, तपाईका पछि लाग्ने कति हुन्छन्, कति हुन्छन्। तपाईसँग धन पनि छैन, यौवन पनि छैन, गाला चाउरी परिसके, रूप पनि छैन, धन दौलत पनि छैन भनेदेखि तपाईँ अन्तिम वेद ब्याएर दुध दुहुन छोडेकी गाई जस्तै हो। कसैले हेरी मार्दिन तपाईँलाई। हेर्छ कसैले? हेर्दैन। त्यो अजामिल नाम गरेको ब्राह्मण ब्रह्मनिष्ठ थियो। बाबाले संस्कार दिएका थिए। हामी पनि सानामा के थियौँ? संस्कारी थियौँ। पाप धर्मको केही कुराको थाहा थिएन। बच्चा बच्ची देवता जस्तै हुन्छन्, यिनले ढाँट्दैनन् भन्थे नि पहिला पहिला, बाल्यकाल छैन। तर जब यौवनको विकास भयो, अब दासीहरूले दुःख दिन्छन्। एक दिन समिधा लिन जङ्गलमा गएका बेलामा एउटा दासीलाई देख्यो। भनेको इन्द्रिय रूपी दासीले राग पैदा गरी, वासना पैदा गरी। कथा सुनिरहनु भएको छ यहाँले, अर्कै पाराले व्यक्त गर्न चाहेको मात्रै हो मैले यहाँ। त्यो दासी एउटा परपुरुषका साथमा क्रीडा गरेको उसले हेरिरह्यो। आहा, म पनि त्यहाँ जान पाएँ, मैले पनि भोग गर्न पाएँ, कल्पना गर्यो मनरूपी अजामिलले।
त्यो परपुरुष एकैछिन पछाडि गयो। अब अजामिल त्यही दासीका साथमा संलग्न भयो, उता जाँदै गएन। यति लामो समयसम्म दासीका साथमा रुलमा लियो, यति धेरै सन्तति प्राप्त गर्यो। मदमाश्चर्य रूपी विषय वृत्ति भनेका के हुन्? सन्तति हुन्। मनका वृत्ति राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। पहिला नराम्रा वृत्ति रूपी सन्तति जन्मियो। अन्तमा एउटा हेर्नुहोस्, लाटाका खुट्टा कहिलेकाहीँ बाठा पर्छ। यदि गर्भ संस्कार कहिलेकाहीँ राम्रो मुहुर्तमा भयो भनेदेखि सन्तति राम्रा पनि हुन्छन्, आमा बुबालाई तार्नेवाला जन्मन्छन्। झुक्किएर ब्राह्मणको थियो पहिलेको ब्रह्मस्व त्यहाँ आएर बस्यो, ब्रह्म त्यही आएर बस्यो र उसले दिव्य ज्ञान प्राप्त गर्यो। अन्तिम छोराको नाम के थियो? नारायण। ऋषिकुमारहरूले तीर्थाटनमा हिँडेका ऋषिकुमारहरू ब्राह्मणको घर भएदेखि बस्थ्यौँ, बास भएर खोज्दै हिँडेका पाएनन्। गाम गाम गई सोधे, कहीँ बाहुनको घर छैन? ओ त्यहाँनिर छ, जाऊ। आएर हेरे, ब्राह्मणको घर ब्राह्मणको घर जस्तो पनि छैन। यता जुठा भाँडाकुँडा पल्टिरहेका छन्, यता पोखिएका चिजहरू कति हो कति हो छन्, यता केही मिल्किएका छन्। हेर्नुहोस्, यस्तो पनि ब्राह्मणको घर। नबोल्नुहोस्। त्यही पनि बोलाइयो, को छौ घर? कोही थिएनन्। त्यही अजामिलकी पत्नी गर्भवती थिइन्, ती मात्रै बाहिर निस्किन्। नमो मैया, हजुर कसलाई खोज्नुभयो? हामीले कसैलाई खोजेका होइनौँ, आज एक रात यहाँ बास बस्न चाहन्छौँ, के गर्ने होला? ओहो, हेर्दा हजुर जस्तो ब्राह्मण हुनुहुन्छ, हेर्दाखेरि ठिकै छ, बाहिर कतै बस्नुहोस्, लिपपोत गरिदिन्, चोखो गरिदिन्। यता जनेऊ धारण गरेका साह्रै नियम आचरणमा बसेका ब्राह्मण होलान्। त्यो दासीले शुद्ध बनाइदिन्। ब्राह्मणलाई गरेको सेवाबाट प्रभावित भए केही फल त दिनुपर्छ यिनलाई, के दिने होला? नानी तिमी गर्भवती रहेछौ, तिम्रा सन्तति कति छन्? यति धेरै छन्। के हुन् नाम? है, यसको नाम भ्यान्टे हो, यसको नाम ग्यान्टे हो, यसको नाम जाइफल हो, यसको नाम राइफल हो, यसको नाम के हो के हो अहिलेका नाम? हे रामा हो, अब तिम्रो छोराको नाम छोरो पाउँछौ तिमीले, हामी अहिले न्वारन गर्छौँ है। हुन्छ त अनि गरिदिनुहोस्। तिम्रो छोराको नाम नारायण भयो। त नारायण भन्ने नाम राखिदिए। हेर्नुहोस्, बालक हुर्किँदै हुर्किँदै गयो। 16 वर्षमा दासीका साथमा लागेको त्यो अजामिल नाम गरेको ब्राह्मण वृद्ध भयो। अब इन्द्रियमा शक्ति भएनन् भनेको हो, त्यो अशक्त भयो। एक ठाउँमा गएर सुत्यो, आफ्नो शरीर आफैले सम्हाल्न नसक्ने भयो। मल र मूत्र रूपी खाडलमा पर्यो। त्यो भनेकै वैतरणी हो। मरेपछिको वैतरणी थाहा छैन। जो जीवित छँदै आफ्नो मलमूत्र तर्काउन सक्दैन त्यो वैतरणी हो। गर्भभित्र आमाको पेटमा मलमूत्रमा हामी लुटपुटिएर बसेका थियौँ, त्यो पनि वैतरणी हो। निस्कने बित्तिकै पनि आफ्नो मलमूत्र पन्छाउन सक्दैनथ्यौँ, त्यो पनि वैतरणी हो। बुझ्नुहुन्छ? अङ्गम गलितम पलितम मुण्डम, त्यो पनि वैतरणी हो। कोही छ म वैतरणीमा परेँ, यो पटक पहिला परेको थिएँ, अहिले यसरी आएँ भन्नेले हात ठडाउनुहोस् त, यहाँ को छ? वेदान्त वैतरणी यहीँ छ भन्छ, यहीँ वैतरणी। रगत र पिप रूपी साल नालमा बेरिएर महाकष्ट खाएर पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। यही हो नरक, यही हो वैतरणी।
त्यस्तो वैतरणी रूपी नरकबाट पार हुनका लागि भगवान नारायणलाई सम्झनुपर्छ। यिनले जीवन बिगारे, ज्ञान भयो सनत कुमारहरूलाई र नाम बच्चाको नारायण राखा भएर गएका थिए। अन्तिम बेला भयो, प्राण छोड्ने बेला भयो, सुतिरहेका छन् बिचरा। आफूले गरेका पहिलेका कर्महरू सम्झिरहन्छन्। कर्म विपाकले मलाई यस्ता ठाउँमा ल्याएर लत्यायो। यमराजले चित्रगुप्तलाई भन्नुभयो, बाबु यो अजामिल नाम गरेको ब्राह्मणको अब आयु सकियो, जाऊ लिन जाऊ। प्रभु कसलाई पठाऊ? त्यही चण्ड र मुण्डलाई पठाइदेऊ न। त चण्ड र मुण्डहरू आए, हाहा र हुँ गर्दै, काला काला कपाल भएका, जिब्रो लुपाउँदै, दाँत कटकटाउँदै, हिही र हुँ गर्दै गर्दै लिन भएर आए। आएपछि च्याप्प समाते। ती चण्डले अगाडिका दुईटा हात समाते, मुण्डले पछाडिका दुईटा हात समातेर झ्याकुटी झ्याकुटी पार्दै लिएर जाने बेलामा तिनको रूप हेर्छन् त डर लाग्दा, ओहो यस्ता व्यक्ति मैले अहिलेसम्म देखेको थिइनँ, मेरो कान्छो छोराले देख्यो भने कति तर्सेला, कति डराउला। नारायण, ए नारायण बाबु नारायण। छोरालाई बोलाए, कसलाई? नारायणलाई। तर बोलाएको छोरालाई हो। सुने जगतका नारायणले, ओहो यो व्यक्तिले जीवनभरि मेरो नाम लिएको थिएन, मर्ने बेलामा यमदूतले उठाउने बेलामा यसले मेरो नाम लियो। जाऊ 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 जाऊ, लैजाला यमका दूतले, ए जय विजय जान दिनु हुँदैन, लान दिनु हुँदैन, जाऊ। पठाए। जय र विजयसँग घण्ट बजाउँदै बजाउँदै जाउँदै आए। आएपछि ए कहौ तिमी यसलाई कहाँ लान लागेका हौ? यमदूतहरूलाई प्रश्न गरे। यमदूत भन्छन् हामी यमराजका दूत हौँ, यसलाई यमलोकमा लाँदैछौँ। अच्छा, यसले के अपराध गर्यो र यमलोकमा लाँदैछौ? अच्छे, यसका अपराधका कुरा गर्छौ तिमी, के गरेन? हेर ठेली, यसले गरेका अपराधहरू सबै देखाउँदा भए जतिसुकै अपराध गरोस् न। अन्त्य अवस्थायाम यामती सागति, संसार छाड्ने बेलामा यदि मति सक्रिय हो भने गति गतिलो हुन्छ भने तिमीलाई थाहा छैन। के हो धर्म भनेको ल भन त, केलाई धर्म मान्छौ केलाई अधर्म मान्छौ तिमीहरूले? प्रश्न गर्दा यमदूतहरू भन्छन्, वेद प्रणहितो धर्मो यधर्मस्तद् विपर्यय वेदो नारायणः साक्षात् स्वयंभो रीति शुश्रुमः। वेद प्रणहितो धर्मः, वेदले देखाएको बाटो हिँड्नु भनेकै धर्म हो। वेदले कुन बाटो देखाएको छ? मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, सत्यं वद प्रियं वद धर्मं चरः। वेदका सातवटा बाटाहरू, जो यो बाटो हिँडेको छ नि त्यो धार्मिक हो। अधर्म तद् विपर्यय, यसको विपरीत कर्म गर्नेहरू अधर्मीहरू हुन्। वेद नारायण साक्षात्, वेद भनेको साक्षात् नारायणको प्रतिमूर्ति हो। ए वेद नारायणको साक्षात् प्रतिमूर्ति हो भने यसले प्राण छोड्ने बेलामा नारायण नारायण भनेको सुनेनौ तिमीहरूले? जय विजयले भन्छन्, यसले खुब भगवान्लाई सम्झिएको र थोडी यसले यसको छोरालाई सम्झिएको नारायण भनेर। अच्छा, तिमीहरूलाई यति ज्ञान छैन? हेर, चत्वारि शृङ्गात्रयवश्यपादः, एउटा मन्त्र पढिदिए होम फट स्वाहा गरिदिएका एउटा आगो बल्यो। ए यमराजका दूत हो, यो आगो छ नि आगो, यो जलिरहेको आगो, यो जलिरहेको आगोमा एउटा अबोध बालक, भर्खरै बामे सार्नेवाला, उज्यालो देखेर मोहित हुनेवाला बच्चा यसको नगीचे आएर आगोलाई छोयो भने त्यो आगोले बच्चालाई पोल्ला कि नपोल्ला ल भन त? प्रश्न गरे जय र विजयले कसलाई? चण्डमुण्डलाई, यमदूतलाई। त यमदूत भन्छन् के भनेका हौ तिमीहरूले? आगोलाई जसले छोए पनि पोल्दैन र? बुढाले छोए पनि पोल्छ, बच्चाले छोए पनि पोल्छ, जानेर छोए पनि पोल्छ, नजानेर छोए पनि पोल्छ। हो, जसरी आगोलाई जानेर छोए पनि नजानेर छोए पनि आगोले आफ्नो धर्म निभाउँछ, त्यसै गरी भगवानलाई जसले जानेर सम्झन्छ, नजानेर सम्झन्छ, ईर्ष्या भावले सम्झन्छ, द्वेष भावले सम्झन्छ, मित्र भावले सम्झन्छ, नाता भावले सम्झन्छ, जसरी सम्झिए पनि त्यसले आफ्नो गुण देखाउँछ। केही वस्तुहरू यस्ता हुन्छन् जसले जसरी प्रयोग गरे पनि आफ्नो प्रभाव देखाएरै छाड्छ। मानौ एउटा बोतलमा विष थियो, औषधि सम्झेर खानुभयो, ओहो यसले औषधि सम्झेर खाएको, म यसलाई मार्दिनँ भन्छ विषले, मार्न परेन। ए यहाँ जताततै बिजुलीद्वारा बत्ती जलिरहेछ, एक ठाउँमा नाङ्गो तार रहेछ, झुक्किएर हिँड्दाखेरि चुस्स गालामा छोयो, छालामा छोयो, तपाईँलाई झन्का हान्छ कि हान्दैन? यसले जानेन के अरे, यसले थाहा पाएन, झुक्किएर छोएको, म यसलाई करेन्ट लाउँदिनँ भन्न मिल्छ? करेन्टले मिल्छ होला? मिल्दैन। किनकि करेन्ट दिनु त्यसको स्वभाव हो। त्यस्तै जस्तो भगवानलाई जानेर सम्झिए पनि नजानेर सम्झिए पनि भगवानले आफ्नो गुण देखाउनुहुन्छ, तिमीले लान पाउँदैनौ भन्ने बित्तिकै छोडेर गए। बुझ्नुहुन्छ किन? किनकि यमदूतलाई सम्झाउँदै भन्छन् जय विजयले, शाङ्क्यं परिहास्यं वा स्तम्भं हेलनमेव वा वैकुण्ठ नाम ग्रहणम अशेष गहरम विदुः। जसरी सम्झिए पनि भगवानले अवश्यमेव मुक्ति दिनुहुन्छ। सम्झन पर्यो, सम्झियो तरियो, बिर्सियो भनेदेखि नरकमा परियो। त्यही भएर भगवानलाई सम्झनुपर्छ। भजौँ हरिलाई, भजौँ हरिलाई, किन? मर्ने चोला सम्झेर सधैँभरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई, मर्ने चोला सम्झेर सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, मर्ने चोला सम्झेर सधैँभरिलाई। हरि ओम भजौँ हरिलाई, भजौँ हरिलाई, मर्ने चोला सम्झेर सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, मर्ने चोला सम्झेर सधैँभरिलाई। हरि ओम भजौँ हरिलाई, भजौँ हरिलाई, मर्ने चोला सम्झेर सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, मर्ने चोला सम्झेर सधैँभरिलाई।
हरिलाई सम्झियो भनेदेखि जानेर सम्झिए पनि काम लाग्छ, नजानेर सम्झिए पनि काम लाग्छ। डराई बिचरा यमदूतहरू अजामिललाई त्यहीँ छोडिदिए, गए कहाँ यमलोकमा पुगे। हातमा लिएको खुँडा खुर्पा सब फ्याँकिदिए। चित्रगुप्तका अगाडि, धर्मराजका अगाडि गएर भने, कति छन् ती शास्ताहरू जीवलोक सबै प्रभु, तपाईँ जस्ता यहाँ मालिक कति छन् यो संसारमा? हामी त तपाईँलाई मात्रै मालिक सम्झ्या थियौँ, तर प्रभु आज हजुरले भनेको कर्म गर्न पाएनौँ। के भयो? सारा वृत्तान्त भनिदिए। तब यमराजले भन्नुहुन्छ, हेर बाबु, आज कहिल्यै नभनेको कुरा तिमीलाई भन्दछु, सुन। कति सन्तिह शास्तारो जीवलोकस्य वही प्रभु भनेका छौ नि, त्यस्ता धेरै प्रकारका छन्, 12 प्रकारका व्यक्तिहरू छन्। स्वयम्भो नारदः शम्भो कुमारः कपिलो मनो प्रह्लादो जनको भीष्मो बलिर्वैयासकीर्वयम्। द्वादशैते विजानीमो धर्मं भागवतं भटाः प्रह्लादो जनको भीष्मो बलिर्वैशासकीर्वयम्। जसले अहिलेसम्म जान्दैनथे ती 12 जना मात्र छन् परम भागवत हामीहरू। भागवत भगवान सुनेर भागवत बनेका 12 जना मात्रै छौँ। धर्मकर्म जान्नेवाला स्वयम्भुः नारदः शम्भुः ऋषयकुमारः कपिलो मनोः प्रह्लादः जनकः भीष्मपितामह बलिमहाराजः वैयासकीर वयम। वयम भनेको हामी। यमराजले आफूलाई भनेनन्, हामी भनेपछि म पनि परियो होइन, हामी यतिले मात्रै धर्म जानेका छौँ। त्यसो भए भगवान कस्ता कस्ता व्यक्तिलाई मैले लिएर आउने हो त नि यहाँ, ल भन्नुहोस् न त। जो पातेलाई ल्याउनै पाइएन यहाँ त। भन्दा भगवान भन्नुहुन्छ यमराजले, जीवानवत्ति भगवत गुणनामधेयम। जिउरा भएर पनि, रसना भएर पनि, यी रसनाले जसले भगवानको नाम लिँदैनन्। जीवानवत्ति भगवत गुणनामधेयम चेतश्च न स्मरते तच्चरणारविन्दम। यो चेतनाले भगवानको चरणारविन्दको यदि स्मरण गर्दैन भनेदेखि कृष्णायनो नमति शिरे कदापि, शिर भएर पनि भगवान कृष्णका अगाडि निहुरँदैन भनेदेखि तानान यद्यमशतो, तिनीहरूलाई आनय, यहाँ लिएर आऊ। कृतप्रश्न कृत्यान्न। ओहो प्रभु, बल्ल हामीले ज्ञान पायौँ प्रभु, हामीलाई थाहा थिएन, आज यस्तो कुरा भयो। यता यमदूत भन्छन्, उता त अजामिल नाम गरेको ब्राह्मणलाई पश्चाताप हुन्छ। ओहो, धिङ्मां विगहितं सदभिर् दुष्कृतं कुलकज्जलं यद्वा बालं सती योऽयं सुरायाम सती बगाम। म ब्राह्मणको छोरा भएर पनि मैले ब्रह्ममा रहनुपर्छ भन्ने कुरा बिर्सिएँ। आमा बाबाले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, ठुलो बनाउनु भयो, दिव्य ज्ञान दिनुभयो, वेद सिकाउनु भयो, गीता सिकाउनु भयो, सबै कुरा पढाउनु भयो। यति हुँदा हुँदै पनि मैले त्यसलाई अभ्यास गरिनँ, निरन्तरता दिएको भएदेखि सायद म कुमार्गमा लाग्दैनथिएँ। किमिदं स्वप्न अहो श्वेत साक्षात् दृष्टमिहाद्भुतम। अनि यो साक्षात् मेरो आँखाले के देख्यो, यो साँचो हो कि झुटो हो? मनमा नै सोच्न थाल्यो। क्वाचाहं कितवः पापो ब्रह्माग्नो निरपत्रपः। म जस्तो निरपत्रप पापी कितवः पापो हो कोही पनि थिएन होला।
मेरा बा आमाले छोरा समिधा लिनका लागि स्नान गर्नका लागि जङ्गलमा गएको आउँदैछ भने कुरे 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 बेलुका भयो आइन। ओहो मेरो बाबु कहाँ गयो होला, बाघले खायो कि सिंहले खायो कि अरू केही भयो कि, आज पनि फर्किएन, भोलि पनि फर्किएन, पर्सि पनि फर्किएन। मेरो प्रतीक्षामा कति तडपिएर मरे होला तिनीहरू। न मैले तिनीहरूको दशगात्र क्रिया गरेँ, न कर्म गरेँ। म पापी इन्द्रिय रूपी दासीमा लुब्ध भएर त्यसका पछि लागे। हे भगवान, हजुर कति दयालु हुनुहुन्छ, मलाई हजुरले बाटो देखाउनु भयो। को चाहम कितवः पापो ब्रह्मग्नो निरपत्रप कोच नारायणे चित्वत भगवान नाम मङ्गलम। कहाँ म जस्तो पापी, कहाँ भगवान नारायण जस्तो भगवानको मङ्गल नाम। नारायण श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण।
हरि नारायण मत दुःख पर्दा आतिएर शरणमा पर्छु। नारायण फेरि सुख पाए मातिएर मन परी गर्छु। नारायण श्रीमन्नारायण नारायण।
हरि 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 नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। हरि ओम नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। सबले नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। हरे
आत्मनारायण भगवानको जो सबका हृदयमा आत्मरूपी भएर बसिरहेका छन्, जो अजपामा पनि सोहम सोहम हंस हंस भएर बसिरहेका छन्, यही अजपा रूपी नारायणलाई सम्झिरह्यो भनेदेखि मुक्त हुन गाह्रो छैन।
जय जय।
त अजामिल पश्चाताप गर्यो। सोधे कसले? राजा परीक्षितले। त्यस पछाडि के भयो नि? धिक्कार लाग्यो अजामिललाई, ओहो म ब्राह्मणको छोरा भएर म पापी बने, म दुराचारी भने मैले कर्म गर्न जानिन। ढोकामा नउभिनुहोला है, मैले अनुरोध गरिरहेको छु। साह्रै बिचरा पश्चाताप गर्यो, घर पनि छोड्यो, गृहस्थी पनि छोड्यो, बन्धु बान्धव इष्ट मित्र भ्यान्टी भ्यान्टी सबै छोराछोरी दासी सबैलाई छोडेर हरिद्वारमा गयो। हेर्नु, हरिद्वारमा गएर अजपारूपी गायत्री नारायणलाई सोहम सोहम जपिरह्यो, ध्यान विधिद्वारा प्राण पखेरु बल्ल गयो। अच्छा, यमराजका दूतहरू लिन आएपछि न त वैकुण्ठ गयो न त यमलोक गयो, गयो कहाँ त? प्रश्न गरे। दुई टोली लिन आएपछि एक टोलीले त लानु पर्थ्यो नि त, किन लगेनन्? यमराजले त लान पाएनन्, ठिक छ, तर जय विजयले वैकुण्ठमा लानुपर्ने होइन, किन लगेनन् भन्दा अब परीक्षितलाई बुझाउनु पर्यो। शुकदेव भन्नुहुन्छ, बाबु जब सन्त महन्तहरूको दर्शन मिल्छ नि, मृत्युले केही गर्न सक्दैन, मृत्यु हार्दछ। क्षमा चाहन्छु म। आयु बढ्छ। किन आयु बढ्यो? किनकि जय र विजयले दर्शन दिए। भगवानका पार्षदले, भगवानका भक्तले, भगवानका गुणानुवाद गाउने व्यक्तिको दर्शन मिल्यो भने चाहिँ अकालमा मृत्यु हुँदैन, मृत्यु सपार्ने अवसर पाइन्छ। ओहो, मैले यो अवसर पाएको हुँ भन्ने भयो। यस्तो मनमा विचार गर्यो र घर छोडेर हरिद्वारमा गयो अनि बल्ल वैकुण्ठ धाम गयो।